तपाई यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। भिडियो हेरिसकेपछि लाइक, शेर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। सेरोफेरो अनलाइन टिभीको साथमा म केशर रावतको नमस्कार। आज हामी तपाईहरूको माझमा विश्वभर फैलिरहेको कोरोना भाइरसको बारेमा जानकारी दिनका लागि कोरोना भाइरस सम्बन्धी भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
विश्वका विभिन्न देशमा समेत गरी कोरोना भाइरसको संक्रमितको संख्या 1 लाख नाघेको शनिबार प्राप्त एक समाचारमा जनाइएको छ।
संयुक्त राज्य अमेरिकाको
विश्वविद्यालयले प्रकाशन गरेको तथ्याङ्क अनुसार यस भाइरसको प्रकोपबाट संक्रमित हुने व्यक्तिको संख्या 1,00,113 पुगेको छ। उक्त विश्वविद्यालयको तथ्याङ्क अनुसार यस प्रकोपबाट संक्रमितहरूमध्ये अधिकांश चीनमा नै रहेको बताइएको छ। चीनमा मात्र यसको संक्रमित करिब 80,000 जना रहेको उक्त विश्वविद्यालयले प्रकाशन गरेको पछिल्लो तथ्याङ्कमा उल्लेख गरिएको छ। विश्वभर हाल कोरोना संक्रमितहरू 1 लाखभन्दा बढी पुगेको समाचार विभिन्न सञ्चार माध्यमहरूले दिएका छन्। गत डिसेम्बरको अन्त्यबाट चीनको हुवाई प्रान्तको वुहान सहरबाट सुरु भएको यस कोरोना भाइरस संक्रमणबाट चीनमा मात्र 3000 भन्दा बढीको मृत्यु भएको छ। अधिकारीहरूको विभिन्न देशबाट जारी गरेका सूचनाहरूको अध्ययनमा यस भाइरसको संक्रमणबाट ज्यान जाने व्यक्तिको संख्या शनिबारसम्म 3500 नाघेको छ। यस भाइरसको संक्रमण 92वटा देशमा फैलिएको छ। कोरोनाकै कारण दक्षिण कोरियामा हालसम्म 44 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी 6767 जनामा कोरोना संक्रमण देखिएको शनिबार जनाइएको छ। कोरोना भाइरसबाट इटलीमा 197 जनाको ज्यान गएको शनिबार प्राप्त एक समाचारमा जनाइएको छ। यहाँ शनिबार र शुक्रबार गरी करिब 90 जनाको मृत्यु भएपछि मृतकको संख्या बढेर 197 पुगेको बताइएको छ। त्यसैगरी इटलीमा 3916 जनामा यस रोगको संक्रमण भएको पाइएको छ। इटलीका विभिन्न 22वटा सहरमा यसको प्रकोप देखिएको छ। इटलीले देशैभरिका विद्यालय विश्वविद्यालय बन्द गरेको छ। सरकारले यो भाइरसको नियन्त्रणको विभिन्न कार्यक्रम घोषणा गरी कार्यान्वयन गरेको छ। उता संयुक्त राज्य अमेरिकाको फ्लोरिडामा यस प्राणघातक कोरोना जीवाणु भाइरसको कारण 2 व्यक्तिको मृत्यु भएपछि यहाँ पनि यस भाइरसबाट शिकार हुनेको संख्या 16 पुगेको बताइएको छ। संयुक्त राज्य अमेरिकामा 200 भन्दा बढी व्यक्तिमा यस भाइरसको संक्रमण देखिएको छ। यस भाइरसको प्रकोपबाट स्पेनमा पनि 5 जनाको ज्यान गएको छ। शुक्रबार प्राप्त भएको एक समाचारमा त्यहाँ 5को मृत्यु भएको हो। शुक्रबार प्राप्त भएको एक समाचारमा त्यहाँ यस प्रकोपबाट 1 जनाको ज्यान गएको र त्यसैसँग यसबाट ज्यान जानेको संख्या 5 पुगेको हो। स्पेनका स्वास्थ्य अधिकारीहरूले यस भाइरसबाट संक्रमित हुने व्यक्तिको संख्या 365 पुगेको, यहाँ पनि दिन प्रतिदिन यसको संक्रमितहरूको संख्या बढ्दै गएको छ। स्पेनको म्याड्रिड सहरमा नै यसको संक्रमित भेटिएका छन्। स्पेनका स्वास्थ्य अधिकारीहरूले बिहिबार मात्र यहाँ 102 जना नयाँ संक्रमित भेटिएका छन्। राजधानी म्याड्रिड सहरमा शुक्रबारसम्म 137 वटा यस भाइरसका संक्रमितहरू उपचारमा रहेका छन्। उक्त सहरमा गए रातिसम्म 24 घण्टाभित्र 2 जनाको ज्यान गएको छ। ती दुईजना मध्ये एकजना 79 वर्षीय महिला र अर्को 76 वर्षको वृद्ध पुरुष रहेका छन्। यहाँका अधिकारीहरूले पनि यो भाइरसले बढी जस्तो वृद्ध वृद्धाहरूलाई शिकार बनाउने गरेको अनुभव बताइएको छ। यसैगरी प्राप्त समाचारमा यो भाइरसको संक्रमण नेदरल्यान्डसम्म पनि देखिएको छ। नेदरल्यान्डसम्ममा यसको प्रकोपबाट एकजना वृद्धको ज्यान गएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार शुक्रबार मात्र नेदरल्यान्डमा यस भाइरसबाट एकजना 86 वर्षीय वृद्धको ज्यान गएको छ। रोटरड्यामस्थित एकाजोआ अस्पतालमा उपचार गराइरहेको उनको शुक्रबार मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। नेदरल्यान्डसम्ममा यो भाइरसको प्रकोपबाट ज्यान जानेमा उनी नै पहिलो व्यक्ति भएको अधिकारीहरूले जानकारी दिएका छन्। शुक्रबार मात्र यहाँ 82 जना कोरोना भाइरसको संक्रमित रहेको पाइएकोमा त्यो संख्या बढेर शनिबार नै 128 पुगेको पनि बताइएको छ। यसको कारण यहाँका सरकारले विशेष सतर्कता अपनाइएको पनि जनाएको छ। यसैबीच इरानबाट प्राप्त भएको पछिल्लो समाचारमा त्यहाँ यसको प्रकोपबाट मृत्यु हुनेको संख्या 124 पुगेको छ। इरानी सरकारले शुक्रबार मात्र 17 जनाको ज्यान गएको घोषणा गरेको छ। यो सँगै यस भाइरसबाट मृत्यु हुनेको संख्या 124 पुगेको छ। इरानको स्वास्थ्य मन्त्रालयको प्रवक्ताले यो सङ्क्रमणबाट शुक्रबार साँझसम्म 4744 जना सङ्क्रमित रहेका छन्। यहाँ हरेक दिन नयाँ नयाँ सङ्क्रमित थपिँदै गएको बताइएको छ। यहाँको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार केही दिन मात्र यता यहाँ 1234 जना नयाँ सङ्क्रमित थपिएका छन्। नयाँ सङ्क्रमितहरू ठूलो सङ्ख्यामा थपिँदै गएकोले अवस्था बढ्दो चिन्ताजनक रहेको पाइएको समाचार।